नमस्ते सबैजनालाई, सबैजनालाई बधाई छ। फेरि पनि आज बजार हरियोमा क्लोजिङ भएको छ र फेरि पनि मैले नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजार आज हामी हेर्छौँ भने लगभग लगभग कति अङ्कले बढेको छ त आज 16.38 अङ्कले वृद्धि भएर चाहिँ क्लोजिङ भएको छ। र अब आउने हप्ता के होला बजार, अब चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने र हामीले आज के के स्टकहरू बाई गऱ्यौँ होइन, कुन कुन स्टकहरू बाई गऱ्यौँ त्यसको बारेमा पनि आज हामी कुरा गर्ने नै छौँ। र आजको भिडियो पक्कै पनि एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। बजारमा हामी हेर्छौँ भने 16 अङ्कले वृद्धि भएको छ। इन्ट्राडे ग्राफबाट हेर्छौँ भने सुरुमा के लेभलमा करेक्सन आएको थियो होइन, 2700 लगभग लगभग 37को लेभलसम्म आएको थियो। त्यसपछि बजार बिस्तारै बाउन्स ब्याक भयो र बिचमा लगभग एक डेढ घन्टा के भयो, साइडवेज बस्यो बजार। त्यसपछि लास्ट आवरमा के भयो त्यो बजारमा एउटा राम्रो र्याली आइदियो र 16.38 अङ्कले वृद्धि भएको छ। र भोल्युम आज हामी हेर्छौँ भने के लेभलमा भोल्युम के भएको छ, इन्क्रिज हुँदै गएको छ। भनेपछि अर्को हप्ता पक्कै पनि बजेट अब आउँदैछ नजिक नजिक, त्यस कारणले गर्दा पनि बजारमा के भइरहेको छ, बिस्तारै मोमेन्टम आउन खोजिरहेको पनि हामीले देख्न सक्छौँ है त। अब हामी जाउँ आजको सेक्टर वाइज हेर्दाखेरि के देखिरहेको छ, ब्याङ्किङ हरियो छ, डेभलपमेन्ट ब्याङ्क हरियो छ, फाइनेन्स हरियो छ, होटेल एन्ड टुरिज्म हरियो छ, इन्भेस्टमेन्ट हरियो छ, हाइड्रो पावर हरियो छ, लाइफ इन्सुरेन्स हरियो छ, manufacturing, micro finance, mutual fund, non life, others index सबै हरियोमा क्लोजिङ भएको छ भने अदर्स इन्डेक्स चाहिँ आज रातोमा क्लोजिङ भएको छ। आजको टप गेनरमा क्रेस्ट, सिआरएसटी, एमबिएल, माबिल, बुङ्गाल, एकेजेसिएल, एसकेएचएल। आज हाम्रो एसकेएचएल चाहिँ बाई भएको थियो, मैले हाम्रो प्रिमियम ग्रुपमा पनि दिएको थिएँ, फ्री ग्रुपहरूमा पनि दिएको थिएँ। एसकेएचएल आज हाम्रो बाई भएको थियो। आजको टप लुजरमा के के देखेको छ एक्चुअली हामी हेरौँ। एमकेजेसी रहेछ, एनएमआइसी रहेछ, एमएलबिएसएल रहेछ, यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा एकेजेसिएल, रिद्धि, एनएचपिसी, अपी, बुङ्गाल रहेछ भने आजको टप भोल्युममा एकेजेसिएल, रिद्धि, एनएचपिसी, अपी रहेछ। र आजको टप ट्रान्जेक्सनमा पिसिआइएल, एकेजेसिएल, एचएफआइएन, बुङ्गाल र एसओएचएल चाहिँ यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 4 अर्ब 49 करोडभन्दा माथिको चाहिँ टर्नओभर आएको छ। एकदमै राम्रो टर्नओभर आएको छ आज बजारमा। आज बजारमा 203वटा कम्पनी बढेको देखिन्छ भने 57वटा कम्पनी घटेको देखिन्छ र 8वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामीले हिजो अस्तिको भिडियोमा के भनेको थियो भने बजारले जबसम्म यो 2700को बिचको लेभल, मैले बिहानको भिडियोमा पनि के भनेको थिएँ भने 2720देखि यो 2700को लेभल छ, जबसम्म बजारले यो दुईवटा लोलाई चाहिँ प्रोटेक्ट गर्छ तबसम्म चाहिँ हामी एकदमै पोजिटिभ छौँ। जबसम्म यो बिलो बजार जाँदैन, जबसम्म यो बिलो बजार यसरी जाँदैन तबसम्म चाहिँ हामी आत्तिनु पर्दैन भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ। र यस्तो बेलामा पोर्टफोलियो म्यानेजमेन्टलाई एकदमै ध्यान दिनु होला भनेको थिएँ। बटममा भएको स्टकहरू होइन, एकदमै लो पोइन्टमा भएको स्टकहरू बिस्तारै किन्दै जानु होला भनेको थिएँ र 100% क्यासमा हुनुहुन्छ भने ढुक्कले होल्ड गर्नु होला, आत्तिनु पर्दैन भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ। र 50% क्यासमा हुनुहुन्छ भने बिस्तारै एभरेजिङ गर्दै जाँदा हुन्छ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ है त। भनेपछि अब के गर्नु पऱ्यो हामीले, अब हाम्रो स्ट्राटेजी भनेको यहाँनिर यसरी हामी हेर्छौँ भने यो ट्रेन लाइन छ, यो ट्रेन लाइन अब लगभग अब सोमबारबाट बजार खुल्छ, यो ट्रेन लाइन ब्रेक हुनु पऱ्यो होइन। यहाँनिर हामी हेर्छौँ भने यहाँ एकचोटि टच गरेको छ, दुईचोटि टच गरेको छ, तिनचोटि यहाँ भयो, यसपालि ब्रेक हुनु पऱ्यो यो ट्रेन लाइन होइन। यसरी हामी हेर्छौँ भने यो दुईवटा प्याटर्नमा चाहिँ यसरी के भइरहेको छ, बजार खेलेको देखिन्छ। यो प्याटर्नभित्र के भएको छ, बजार खेलेको देखिन्छ। यहाँबाट के भइदियो, यो दुईवटा प्यानलभित्र, यो दुईवटा च्यानलभित्र यसरी हामी हेर्छौँ भने यो तलको लाइनबाट यसरी माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आयो। अब यसपालि चाहिँ यसलाई ब्रेकआउट गरेर यसरी चाहिँ माथि जानुपर्ने देखिन्छ। र हाम्रो फर्स्ट टार्गेट बजार साँच्चीकै बढ्नको लागि चाहिँ मैले तपाईँलाई सधैँ के भनिरहेको छु भने 2800को लेभल चाहिँ के हुनु पऱ्यो, ब्रेकआउट हुनु पऱ्यो। यो 2800को लेभल जबसम्म ब्रेक हुँदैन तबसम्म हामी एउटा साइडवेजमै बसिरहेको छौँ भनेर चाहिँ हामी बुझ्नुपर्छ। 2800को लेभललाई क्लियर जबसम्म ब्रेक गर्दैन तबसम्म चाहिँ हामी अहिले डाउन फेजमा अथवा साइडवेज फेजमा चाहिँ बसिरहेको छौँ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। 2800को लेभललाई चाहिँ क्लियर के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो। यो लेभल चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो। त्यसपछि बल्ल बजारले एउटा स्ट्रङ र्याली समात्दैछ। त्यसपछि हाम्रो टार्गेट भनेको 2966को सम्मको चाहिँ हामीले फर्स्ट टार्गेट चाहिँ राख्न सक्छौँ यदि बजारले 2800को लेभल चाहिँ ब्रेकआउट गर्यो भने है त। र हामी इन्डिकेटर वाइज पनि चेक गर्नेछौँ। त्योभन्दा अगाडि आज हामीले एसकेएचएलमा इन्ट्री गऱ्यौँ। एसकेएचएल हामीले प्रिमियम ग्रुपमा मैले बाइकल दिएको थिएँ। एसकेएचएल हामी हेर्छौँ भने एसकेएचएलमा के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। एसकेएचएल हामी हेर्छौँ भने अब यो स्टक हामीले किन बाई गऱ्यौँ त, यो स्टक हामी हेर्छौँ भने स्टप लस के छ, एकदमै नजिक छ। यो बिलो के हुन्छ, हाम्रो स्टप लस हुन्छ होइन। 875 80को लेभल यो बिलो हाम्रो के हुन्छ, स्टप लस हुन्छ। किनकि लगातार एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा आठवटा क्यान्डल भयो एउटै रेन्जमा खेलिरहेको छ होइन। हामीले 910को रेन्जमा हामीले बाई गऱ्यौँ। प्रिमियम ग्रुपमा मैले 910 बिलो बाई कल दिएको थिएँ, 950मा क्लोजिङ भएको छ। हाम्रो फर्स्ट टार्गेट भनेको कम्तीमा पनि यो लेभल हाम्रो फर्स्ट टार्गेट छ, लगभग 1050को लेभल। त्यसपछिको सेकेन्ड टार्गेट भनेको हामीले कम्तीमा पनि 1200को लिन सक्छौँ भने त्यसपछिको टार्गेट भनेको हामीले 1365को लेभल चाहिँ हामीले लिन सक्छौँ। र यदि तपाईँहरू नयाँ इन्ट्री गर्न चाहनुहुन्छ भने 900 बिलो चाहिँ स्टप लस आएर यसलाई पनि वाच गर्न सक्नुहुन्छ। एसकेएचएलका फर्स्ट टार्गेट भनेको 1040देखि 50को लेभल छ, सेकेन्ड टार्गेट भनेको 1200को लेभल छ भने त्यसपछिको टार्गेट भनेको लगभग लगभग यो पहिलाको अल टाइम हाई हामीले टार्गेट सेट गर्न सक्छौँ। भनेपछि एसकेएचएलमा आज राम्रो मुभ आएको छ, एउटा बुलिस इन्गल्फिङ प्याटर्न, एउटा बुलिस मारुबुजो प्याटर्न बनेको देखिन्छ। एकदमै स्ट्रङ बुलिस मारुबुजो क्यान्डल र भोल्युममा हामी हेर्छौँ भने भोल्युम पनि एकदम राम्रो आएको छ। र आइएचएल हामी हेर्छौँ भने आइएचएल पनि मैले बाइकल दिएको थिएँ। किन आइएचएल बाइकल दिएको भने आइएचएल हामी हेर्छौँ भने एकदमै राम्रो प्याटर्न यो के भएको छ, यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ र लकिङ खुलिसकेको, एकदमै लोमा छ यो स्टक होइन, एकदमै लकिङ खुलिसकेको लोमा। र यहाँनिर हामी हेर्छौँ भने राम्रो एफभिजीमा आएर चाहिँ के भएको छ, यसरी बाउन्स ब्याक भएको छ। भोल्युम पनि एकदमै राम्रो आएको छ, एकदमै धेरै घटेको छ यो स्टक पनि हामी हेर्छौँ भने एकदमै धेरै घटिसकेको छ र अहिले एकदमै लो पोइन्टमा आएको छ, एकदमै लो पोइन्टमा आएको छ। र एउटा राम्रो एफभिजीमा एउटा क्यारेक्टर चेन्ज गरेर यसरी एउटा हायर लो बनाउन आएको देखिन्छ। यसरी एउटा हायर हाई बनायो, हायर लो बनाएर अब यसरी हायर हाई बनाउँदै यसरी चाहिँ के हुनेछ, माथि जानेछ। भनेपछि यसमा पनि आज हाम्रो इन्ट्री भएको छ 400 लगभग 15 बिलो हाम्रो इन्ट्री भएको छ, 15-20 को लेभलमा इन्ट्री भएको छ। भनेपछि आइएचएलमा पनि राम्रो मुभ आएको छ। त्यसै गरी मैले तपाईँलाई बिडिसी पनि भनेको थिएँ हिजो अस्तिदेखिबाट, बिडिसी पनि एकदमै राम्रो छ, यसलाई पनि वाच गर्न सक्नुहुन्छ। बिडिसी अझै पनि एकदमै बेस्ट जोनमा छ होइन। हामीले फर्स्ट टार्गेट भनेको कम्तीमा पनि बिडिसीको लगभग यो रेन्जमा राख्न सकिन्छ, तपाईँले पनि यसलाई वाच गर्न सक्नुहुन्छ बिडिसीलाई। र हाम्रो बाई भनेको यही 360-65को लेभलमा छ, अहिले 376को लेभलमा छ। स्टप लस एकदमै नजिक छ यसको, स्टप लस भनेको हामीले लगभग यो बिलो स्टप लस राख्न सक्छौँ होइन, 350को लेभल हामीले स्टप लस राख्न सक्छौँ भने फर्स्ट टार्गेट 480को लेभल चाहिँ हामीले राख्न सक्छौँ। भनेपछि यसरी चाहिँ हामीले के गरिरहेको छौँ, बाई गरिरहेको छौँ। र तपाईँहरूले के कस्तो स्टकहरू बाई गर्नुभयो कमेन्टमा गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ होइन, धेरैजनाले प्रिमियम ग्रुपको बारेमा पनि सोध्नु भएको छ, त्यसलाई चाहिँ अब हामीले कसरी रिकभरी गर्ने र हामीले आफ्नो पोर्टफोलियोलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने भन्ने एकदमै कन्फ्युजन हुनुभएको छ भने स्क्रिनमा मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपको बारेमा पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ है त। अब हामी इन्डिकेटर वाइज जाउँ। इन्डिकेटर वाइज जाँदाखेरि हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डमा के देखिरहेको छ, बोलिङ्गर ब्यान्ड हामी हेर्छौँ भने मिडल ब्यान्ड ब्रेकआउट गरेको छ, एकदमै राम्रो, र मिडल ब्यान्ड खुम्चिसकेको छ। हामी यहाँनिर हेर्छौँ भने यसरी के भएको छ, मिडल ब्यान्ड दुइटै खुम्चिसकेको छ। त्यस कारणले गर्दा बजारमा अहिले एकदमै पोजिटिभ सेन्टिमेन्ट आउन लागेको जस्तो हामी देख्न सक्छौँ। यसको फर्स्ट टार्गेट भनेको अप्पर ब्यान्ड भनेको यो 2800को आसपासमा छ, यो लेभलमा कस्तो रियाक्सन गर्छ त्यो हामीले वाच गर्नुपर्ने हुन्छ। भनेपछि बोलिङ्गर ब्यान्डबाट हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडीलाई लगाएर हामी हेर्छौँ भने एमएसिडीमा एकदमै स्ट्रङ बाई सिग्नल आइसकेको छ। एमएसिडीमा हामी हेर्छौँ भने एकदमै स्ट्रङ बाई सिग्नल आएको छ। यहाँनिर सेल सिग्नल दिएको थियो, एमएसिडीले बाई सिग्नल आइसकेपछि राम्रो मोमेन्टम आउँछ है बजारमा भनेर मैले तपाईँलाई बिहानकै भिडियोमा भनेको थिएँ, मैले फेसबुक पेजहरूमा अपडेट गरेको थिएँ होइन, ग्रुपमा पनि भनेको थिएँ। यहाँ सेल सिग्नल दिएपछि धेरै महिनापछि यसले यहाँनिर के दियो, बाई सिग्नल दिएको छ। भनेपछि एमएसिडीले बाई सिग्नल दिइसकेपछि बजारमा एउटा पोजिटिभ सेन्टिमेन्ट क्रिएट हुन्छ भनेर मैले तपाईँलाई भनिरहेको छु। भनेपछि एमएसिडीले बाई सिग्नल दिइसकेको छ, आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन है त। त्यसै गरी हामी अर्को आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआईबाट हेर्दाखेरि के देखिरहेको छ, आरएसआई लगाएर हेरौँ, आरएसआई र स्टक आरएसआई दुइटा लगाएर हेरौँ। स्टक आरएसआईले बाई सिग्नल दिएको छ, मैले अस्तिदेखिबाट भनिरहेको छु। आरएसआई 50को लेभलमा छ, अब 60को लेभल चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। आरएसआईबाट पनि हामी पोजिटिभ नै छौँ। भनेपछि ओभरअल इन्डिकेटर वाइज हामी एकदमै पोजिटिभ छ। र एडीबाट हामी हेरौँ, एडी लगाएर हामी हेर्छौँ भने एकुमुलेसन डिस्ट्रिब्युसन एकदमै पोजिटिभ सेन्टिमेन्ट छ यसमा। मैले तपाईँलाई सधैँ नै भिडियोमा के भनिरहेको छु भने बजार झरे पनि एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटरले चाहिँ एकदमै एउटा स्ट्रङ एकुमुलेसन देखाइरहेको छ भनेर मैले तपाईँलाई कुरा गरिरहेको थिएँ। र यसमा हामी हेर्छौँ भने एकदमै राम्रो एकुमुलेसन देखाइरहेको छ होइन। बजार झरे पनि यत्रो फल आउँदा पनि एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटरमा चाहिँ एकदमै स्ट्रङ एकुमुलेसन भएको चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। योभन्दा अगाडिको फलमा के भएको थियो, योभन्दा अगाडिको फलमा पुरै डाउन फल थियो, यसमा पनि फल थियो होइन, योभन्दा अगाडिको फलमा पुरै फल थियो होइन, योभन्दा अगाडि पुरै फल थियो होइन। हामी हेर्छौँ भने योभन्दा अगाडिको फलहरूमा के थियो, एडीमा पनि फल थियो। भनेपछि यसपालि के छ, मार्केट झर्दा पनि एडीमा हामी हेर्छौँ भने एकुमुलेसन डिस्ट्रिब्युसनमा एकदमै स्ट्रङ एकुमुलेसन देखिरहेको छ। त्यस कारणले गर्दा यसपालि चाहिँ बजारमा राम्रो एकुमुलेसन भएको छ। यसपालि चाहिँ बजारले 3200 ब्रेक गर्ने सम्भावना के छ, एकदमै धेरै नै हामी देखिरहेको छौँ। त्यसै गरी हामी डिएमआई हेरौँ। डिएमआई हेर्दाखेरि के देखिरहेको छ, डिएमआई हामी हेर्छौँ भने यसमा प्लस डिआई र माइनस डिआईले के सिग्नल देखाइरहेको छ एकचोटि हामी चेक गरौँ। प्लस डिआई र माइनस डिआई हामी हेर्छौँ भने प्लस डिआई बिस्तारै माथि जान थालेको छ है, प्लस डिआई माथि जान थालेको छ। त्यसै गरी माइनस डिआई तल आउन थालेको छ है। बिस्तारै अब के हुन थालेको छ, प्लस डिआई माथि माइनस डिआई तल हुन थालेको छ। भनेपछि डिमान्ड र सप्लाई चाहिँ अब बिस्तारै यहाँनिर के भइरहेको छ, पोजिटिभ हुँदै जाँदैछ। योभन्दा अगाडि चाहिँ सप्लाई माथि थियो भने यसपालि चाहिँ के भएको छ, डिमान्ड माथि छ, सप्लाई तल छ। भनेपछि डिएमआईबाट हामी हेर्छौँ भने यसमा बिस्तारै पोजिटिभ सेन्टिमेन्ट देखिरहेको हामी देख्न सक्छौँ है त। भनेपछि ओभरअलमा बजार पोजिटिभ छ। हामीले याद गर्नुपर्ने कुरा के छ, 2800को लेभल ब्रेकआउट हुनु पऱ्यो। हाम्रो अहिलेको लागि माइनर रेजिस्टेन्स भनेको 2800को लेभल छ। यो लेभल ब्रेकआउट गऱ्यो भने बजारले एउटा राम्रो क्यारेक्टर चेन्ज गर्नेछ। क्यारेक्टर चेन्ज गरेपछि बजार एउटा हायर हाई सिरिजमा जानेछ। त्यसपछि बजारले यो हाईलाई सजिलै तोड्न सक्छ। यो हाम्रो बाई साइड लिक्विडिटी छ 2963को लेभल। र मैले तपाईँलाई हिजो के भनेको थिएँ, वान आवरमा हामी हेर्छौँ भने वान आवरमा एकदम राम्रो सेन्टिमेन्ट देखिएको थियो होइन। वान आवरमा हामी हेर्छौँ भने यहाँनिर एउटा क्यारेक्टर चेन्ज गर्यो होइन। वान आवरबाट हामी हेर्छौँ भने यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको थियो। त्यसपछि यहाँनिर हामी हेर्छौँ भने एउटा एफबिजी बनाएको थियो, यो एफबिजीलाई ट्याप गरेर बाउन्स ब्याक भएको छ भनेर हामीले हिजो कुरा गरेको थियौँ। र त्यसपछिको यसको फर्स्ट टार्गेट भनेको हामीले यो लेभल जुन 2800को लेभल हाम्रो फर्स्ट टार्गेट छ, जुन हाम्रो डेमा हामी हेर्छौँ भने एउटा माइनर रेजिस्टेन्स लेभल छ, 2800को लेभललाई चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो। भनेपछि 1 आवरबाट पनि हामी के छौँ, एकदमै पोजिटिभ छौँ, आत्तिनुपर्ने अवस्था केही पनि देखिरहेको छैन। बजारमा स्टक हेरेर तपाईँले होइन प्लेयरहरू फसेको स्टकहरू हेरेर तपाईँले वाच गर्न सक्नुहुन्छ। अब हामी जाउँ सेक्टर वाइज, जस्तै हामी हाइड्रोमा जाउँ। जस्तै हाइड्रोमा हामी हेर्छौँ भने हाइड्रोमा के कस्तो सिनारियो देखिरहेको छ। हाइड्रोमा एकदमै पोजिटिभ सेन्टिमेन्ट देखिरहेको छ। अब अर्को हप्ता यो हाईलाई ब्रेकआउट गर्नु पऱ्यो, जुन भनेको 2946को लेभल छ। त्यो ब्रेक गर्ने बित्तिकै बजारमा हाइड्रोले अल टाइम हाई ब्रेक गर्ने सम्भावना एकदम धेरै छ। 4100को लेभल हामीले त्योसम्म चाहिँ टार्गेट लिन सक्छौँ। त्यसै गरी फाइनेन्स हेरौँ। फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्समा के देखिरहेको छ, फाइनेन्समा पनि एकदमै राम्रो देखिरहेको छ। फाइनेन्सले कम्तीमा पनि फर्स्ट टार्गेट यो लेभल चाहिँ हिट गर्न सक्छ होइन, यो लेभल चाहिँ हामीले वाच गर्न सक्छौँ। फाइनेन्स अहिलेको लागि एकदम बेस्ट देखिरहेको छ। त्यसै गरी हामी डेलोन ब्याङ्क हेरौँ। डेलोन ब्याङ्कले पनि लगभग फर्स्ट टार्गेट भनेको हामीले यो लेभल चाहिँ वाच गर्न सक्छौँ। लगभग 6110को लेभल चाहिँ हामीले फर्स्ट टार्गेट सेट गर्न सक्छौँ। डेलोन ब्याङ्क पनि अहिलेको लागि के देखिरहेको छ, एकदमै बेस्ट देखिरहेको छ। भनेपछि सेक्टर वाइज अहिले हामी हेर्छौँ भने सेक्टर वाइज एकदम बेस्ट देखिरहेको छ। सबै सेक्टरहरूमा बिस्तारै मोमेन्टम आउनु खोजिरहेको छ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। र फेरि पनि म के भन्न चाहन्छु भने भोलि पर्सि बिदाको दिन छ, यदि तपाईँहरूलाई चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा दिएको वाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुन्छ। र बिदाको दिनहरूमा केही अलिअलि डिस्काउन्टहरू पनि पाउनुहुनेछ र तपाईँहरूले धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू होइन पाउनुहुनेछ। यदि मेरो भिडियो राम्रो लाग्छ भने हाम्रो प्रिमियम ग्रुपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ है त। र हाम्रो फेसबुक पेज बिग बुललाई फलो गर्नु भएको छैन भने हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँ तलपट्टि डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेजको लिङ्क र फ्री वाट्सएप ग्रुप छ अथवा फेसबुक पेजको लिङ्क छ, तपाईँले यहाँ गएर हाम्रो फेसबुक पेजको लिङ्क र फ्री वाट्सएप ग्रुपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसबाट पनि तपाईँले धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू चाहिँ पाउनुहुनेछ है त। अब हामी जाउँ कमेन्टतर्फ जाउँ। कमेन्टमा हामी हेर्छौँ भने एनआरएम केलाई भन्नुभएको छ। एनआरएम हेरौँ एकचोटि हामी। एनआरएम हेर्दा के देखिरहेको छ, एनआरएम एकचोटि हामी चेक गरौँ। अब एनआरएमको लकिङ पनि अब खुल्न लागेको छ सायद है, त्यो कुराहरू चाहिँ याद गर्नु होला। एनआरएम छ भने अब 350 भन्दा बिलो नजानुजेलसम्म होल्ड गर्नु होला, 350 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। एसएमजेसी भन्नुभएको छ, एसएमजेसी हेरौँ एकचोटि हामी। एसएमजेसीमा पनि एकदम राम्रो देखिरहेको छ। एसएमजेसी अहिले हामी हेर्छौँ भने यो ट्रेन्ड लाइन एकदमै इम्पोर्टेन्ट छ होइन, यो ट्रेन्ड लाइन एकदमै वाच गर्नुपर्ने छ। लगभग यो ट्रेन्ड लाइन ब्रेकआउट गऱ्यो भने यसमा पनि राम्रो र्याली आउनेछ। यहाँ एकचोटि हिट गर्यो, दुईचोटि हिट गर्यो, तिनचोटि हिट गर्यो, अब यो चौथोचोटि यसलाई हिट गर्यो भने चाहिँ त्यसपछिको टार्गेट भनेको तपाईँले राम्रो टार्गेट सेट गर्न सक्नुहुन्छ। डिएचएलको टार्गेट भन्नुभएको छ। डिएचएल हेरौँ एकचोटि हामी। डिएचएलमा पनि राम्रो मुभ आएको छ। डिएचएल अहिले हामी हेर्छौँ भने डिएचएल कुन लेभलमा छ एकचोटि हामी चेक गरौँ। डिएचएल अहिले हामी हेर्छौँ भने लगभग तपाईँको आज राम्रो मुभ आएको छ डिएचएलमा। डिएचएलको टार्गेट अहिले कम्तीमा पनि हामीले यो लेभल यो हाई चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ, जुन भनेको 800को लेभल छ। 800सम्मको चाहिँ तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। डिएचएल एकदमै राम्रो देखिरहेको छ। साइन एकदमै बेस्ट है, साइन जेबिबिएल जिबिबिएल एकदम बेस्ट छ। एनटिसी र एसएसएलको long term investment sir please भन्नुभएको छ। एनटिसी भन्दा पनि एसकेबिबिएल सिबिबिएल यिनीहरूलाई लङ टर्ममा हेर्दा एकदम बेटर देखिन्छ है। एसएबिबिएलको 1500को बाई चाहिँ के गर्ने होला भन्नुभएको छ। एसएबिबिएल हेरौँ एकचोटि हामी। एसएबिबिएल 1500को बाई भन्नुभएको छ। एसएबिबिएलमा के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। एसएबिबिएल हामी हेर्छौँ भने एसएबिबिएल बढ्नको लागि चाहिँ यो हाई ब्रेकआउट गर्नु पऱ्यो। यो हाई ब्रेकआउट गऱ्यो भने 1300को लेभलमा ब्रेकआउट गऱ्यो भने बल्ल तपाईँले 1500को चाहिँ टार्गेट लिन सक्नुहुन्छ। पहिला 1300को लेभल चाहिँ ब्रेकआउट गर्नु पऱ्यो है। सर हाथवे 800को बाई चाहिँ के गर्ने भन्नुभएको छ, होल्ड गर्नु म्याम। हाथवेमा पनि लकिङ कहिले छ त्यो बाई याद गर्नु होला। सागर के गर्ने, होल्ड अर सेल भन्नुभएको छ। सागर होल्ड सर है, सागर एकदम बेस्ट देखिरहेको छ। मैले पनि थोरै रिस्क लिएको छु सागरमा। सागर हामी हेर्छौँ भने एकदमै राम्रो जोनमा आएको छ, एकदमै लोमा आएको छ। त्यस कारणले गर्दा मैले पनि थोरै बटममा भएको कारणले गर्दा थोरै रिस्क लिएको छु। स्टप लस एकदमै नजिक छ होइन, यो बिलो तपाईँले स्टप लस राख्न सक्नुहुन्छ। र सागरको तपाईँले फर्स्ट टार्गेट भनेको कम्तीमा पनि तपाईँले 2000सम्मको चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ। सागरलाई होल्ड गर्नु होला। ओएमपिएल पनि राम्रो जान्छ, होल्ड गर्नु होला। एसकेएचएल फुल एनालाइसिस भन्नुभएको छ। एसकेएचएल हेरौँ एकचोटि हामी। एसकेएचएल नबढ्ने स्टक हो कि कसो भन्नुभएको रहेछ। एसकेएचएल हेरौँ एकचोटि हामी। एसकेएचएल अझै पनि तपाईँको बेस्ट बाई जोनमा छ। तपाईँले यो बिलो स्टप लस राख्नु पऱ्यो। लगभग तपाईँले 1235 बिलो स्टप लस राखेर तपाईँले फर्स्ट टार्गेट भनेको कम्तीमा पनि 1450को तपाईँले फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ। एसकेएचएलमा पनि पक्कै पनि भोलि पाला आउनेछ, भोलि मतलब अर्को मन्डे पाला आउनेछ भनेपछि यसलाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। मतलब भोलि बिदाको दिन होइन, पक्कै पनि केही नयाँ वाचलिस्ट सहित पक्कै पनि नयाँ भिडियो लिएर आउनेछौँ। र फेरि पनि तपाईँलाई मसँगै बसेर कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र बजारमा हामी हेर्छौँ भने अहिले के देखिरहेको छ, सेन्टिमेन्ट बिस्तारै अब बजेट आउँदैछ होइन, बजेट आउँदैछ, बिस्तारै सेन्टिमेन्ट पोजिटिभ हुँदैछ, भोल्युम बिस्तारै बढ्दै गइरहेको छ। अब यस्तो बेलामा हामीले के गर्नु भएन, 100% क्यासमा बस्नु भएन। तपाईँले कम्तीमा पनि बटम धेरैवटा स्टक अहिले हामी हेर्छौँ भने एकदमै लोमा आइसकेको छ, स्टप लस टाइट राखेर हेर्न सक्नुहुन्छ होइन। नयाँ आइपीहरूमा के भइरहेको छ, नयाँ जेन्जी स्टकहरूमा मुभ आइरहेको छ, त्यस कारणले गर्दा हामीले एसकेएचएलमा ट्रेड लियौँ होइन। त्यसै गरी तपाईँले कुनमा मोमेन्टम आइरहेको छ त्यही अनुसार नबढेको स्टकमा जाँदा एकदमै बेटर हुनेछ। स्टप लस नजिक राख्न सक्नुहुन्छ होइन, स्टप लस हन्ट भएपछि, स्टप लस हिट भएपछि स्टप लस पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। 2700को लेभल जबसम्म बजारले 2700देखि 2720को लेभल प्रोटेक्ट गर्छ, योभन्दा माथि सस्टेन हुन्छ, तबसम्म चाहिँ हामी आत्तिनु भएन। र यदि कुनै पनि केसमा योभन्दा बिलो गयो भने त्यो भनेको छुट्टै केस भयो। र मैले ट्रेन्ड लाइन यहाँ तानेको छु, यो ट्रेन्ड लाइन चाहिँ के हुनु पऱ्यो, ब्रेकआउट हुनु पऱ्यो। यो ट्रेन्ड लाइन ब्रेकआउट भइसकेपछि फेरि अझै बजारमा एउटा स्ट्रङ र्याली आउनेछ। भनेपछि बजारमा एकदमै पोजिटिभ सेन्टिमेन्ट क्रिएट भइरहेको छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। र भोलि र पर्सि बिदाको दिन छ, पक्कै पनि केही नयाँ भिडियो लिएर आउनेछु। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलि यो बिदाको दिन पक्कै पनि केही नयाँ भिडियो लिएर आउनेछौँ। र आजको लागि यति नै। हस्त, नमस्ते एभ्रिवान।